आज हामी फर्स्ट टाइम यस वर्षको आर्थिक वर्ष 79/80को बजेटबाट काम गर्नका लागि सर्वेका लागि आएका छौँ। अध्यक्षजीहरू आउँदै हुनुहुन्छ। हामी स्वास्थ्य संयोजक हेमराज महतो सर र रोजगार संयोजक सरोज सर तथा रोजगार सहायक सुरेन्द्र लामा आइसक्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ घ्याक्सौराबाट हामी अहिले निस्किसकेका छौँ। केही समयपछि यसलाई चेन्ज गर्नेछौँ यस वर्षको बजेटले काम गरेर। है गाइज।
पछाडिको पहिलो प्रधानमन्त्रीलाई अब गाउँपालिकाको भवनको रिबन काट्ने स्वास्थ्य पारेर त्यसपछि हेली चढाएर लिएर आएर ट्याक्क राखेर यहाँको शहीदको शालिग अनावरण गर्ने अनि त्यसपछिबाट एउटा भलिबल गेम पनि सञ्चालन गराएर
हजुर सर। मिलन सर, हाम्रो मिलन सर यार। यसो अपडेट अब केही अन्त म बिताउने टाइम बिताउने पनि ठाउँ छैन।
उद्घाटन पनि गरे।
एउटा कार्यक्रममा होइन, एक दिनमा तिनवटा चारवटा कार्यक्रम छ। गाउँपालिकाको उद्घाटन कार्यक्रम, शहीदको शालिग अनावरण कार्यक्रम, त्यसपछिबाट पञ्चकन्याको अब चौथो चेयरम्यान कप भलिबल प्रतियोगिताको उद्घाटन कार्यक्रम पनि यहीँ सकाएर अब त्योभन्दा अगाडि चाहिँ यो ग्राउन्डहरू मिलाइसक्नुपर्ने होइन।
राम्ररी सरको लागि बनाएन
छैन सर।
यो चाहिँ घोट्न बाँकी छ, पानी परेर अगाडि नघोटे भन्थ्यो। यो घोटेर चिल्लो बन्दारीमा यो माल भर्नु पऱ्यो। यो माल भरेर यसको काम सकिन्छ, काम यो काम चाहिँ फेरि यो चाहिँ हाम्रो काम, यो हाम्रो पैसाको। अनि यति मात्रै हाम्रो पैसाले अब यति मात्रै बन्ने भइसकेपछि अरू बाँकी चाहिँ अब यो यसको तलको यो संरचना यो भयो। अब भरे चाहिँ शहीदको को हो भनेर चाहिँ यहाँ एउटा नेम प्लेट राख्नु होला होइन। अब उनी चाहिँ कहिले अब शहीद भएको हो, कहाँ के भएको जनाउनु राख्नु पऱ्यो। अब 30 लाख पैसा मगाएको, त्यो 30 लाख पैसाले के गर्ने भन्ने कुरामा चाहिँ यो बनाउने, पहिला गतिलो टोयलेट बनाउने होइन, भयो भनेर टोयलेट पनि त्योभन्दा होइन। भुटानी भएको थिएन, भुटानी भाषा काम सकिएको छैन। अब दुःखको कुरा चाहिँ के हो भने त्यो पूर्वाधारले छ नि अथवा भवन शाखाले छ नि, अब त्यो कार्यालयबाट चाहिँ सम्पन्न के अरे गाउँपालिकामा चाहिँ सञ्चालन भइरहेको के अरे कार्य चाहिँ सम्पन्न भएको नभएको के हो त्यो सिफारिस गरी पाउँ भनेर भनिदिएको भएपछि हामीले सिफारिस पनि नगरेर भुक्तानी पहिल्यै ल्याएर बसियो। अनि भवन शाखा गएर भुक्तानी दिएँ नि, काम सकिएर छ भने त्यो तपाईँलाई थाहा हुन्न नि, मलाई सोधेको त थाहा हुन्न, मलाई कुन दिन सोधेको छ भन्ने होइन। अब यो बाँकी छ, त्यो माथि जाली हाल्न बाँकी छ, त्यो चाहिँ हालेँ कराइरहेको थिएँ मैले, कराइदिएको थिएँ राति। यो सामग्री चाहिँ बाँकी छ। यो बेन्चीहरू पनि त्यसै भयो, यो बेन्ची चाहिँ यस्तो नबनाउने भनेर भने यो यस्तो नबनाउने बरु त्यो सिमेन्टवाला छ नि, सिमेन्टवाला बनाएर ठाउँ ठाउँमा यसलाई नसार्ने गरी पैसा टक्क राख्ने गरी भने यो भएपछि केटाहरूले भुराहरूले चलाइरहन्छ, सारिरहन्छ होइन। त्यसैमा एक ठाउँमा सेट गर्ने वालमा सेट गर्ने यो पनि यो संरचना यसो छ र यो चाहिँ यसो त्यो तल भिरालो थियो, यो चाहिँ कम्तीमा टोलीले यति नै खुचुक्क बनाएर छ सुरु।
हो, यति मात्रै बनाएको थिएँ।
त्यो चाहिँ कहिलेकाहीँ यो शहीदहरूको त्यो कुनै कार्यक्रमहरू हुन्छ नि त, त्यो कार्यक्रम त यहीँ गर्नु पऱ्यो नि त, यसो त्यस्तो 10जना मान्छे राखेर त्यो कार्यक्रम गर्न सजिलो होस् भन्ने अर्थमा चाहिँ अब यहाँ यतिको संरचना चाहिँ बनाएको थियो। अनि यही पैसाको चाहिँ अलिकति यसो भुराहरू आउने बेलामा कहिलेकाहीँ यसो आउने बेलामा चाहिँ मान्छे अलिकति फ्रेस होस् भनेर यसो झुला सुला राखिदिने, भुरालाई चिप्लेट सिप्लेट राखिदिने भनेको चिप्लेट त त्यो नर्सरीको भन्ने बच्चाभन्दा बाहेक चिप्लिनै नसक्ने खालको यति होचो बिना क्षतिको। अनि त्यो झुला पनि छ नि, झुला त कम्तीमा तब हामीले दुईजना तिनजना मान्छे बसेर छ नि टक्क लाएर हल्लिने खालको गतिलो खालको हुन्छ नि। त्यो त मौसममा त डिग्री त्यस्तो, बस्ने ठाउँ त्यस्तो, मौसममा त त्यस्तै, हाम्रो उपाध्यक्ष त अट्दै नअट्ने। यो त ज्ञानको मान्छे होइन, ऊ त उपाध्यक्ष भनेको छिर्दै नछिर्ने चाहिँ के गर्नु, त्यो त हेमनारायण सर मात्रै छिर्छ। त्यस्तो खालको
हेमनारायण सर चाहिँ हो, हेमनारायण सर चाहिँ होइन फेरि। होइन आज हेमनारायण सर चाहिँ हो, हेमनारायण सरको चाहिँ होइन।
होइन। त्यही कारण कहिलेकाहीँ यो काम चाहिँ छ नि पैसा खोजेर लिएर आएर काम चाहिँ त्यो क्वालिटीको काम भएन भने, क्वान्टिटीको काम भएन भने अनि त्यो पैसा खोज्ने जाँगर पनि हराउँछ। गाउँ हो नि त, त्यो त गाउँले काम गाउँको भित्रले काम गर्न थालेपछि त हाम्रो गाउँमा चाहिँ यो खालको काम भइरहेछ भन्ने हिसाबले हामीले पनि राम्रो गर्नुपर्छ भन्ने त सबैले सोच्नु पऱ्यो।
यो ट्रस्ट पनि हो यसले बनाएको।
होइन।
त्यो ट्रस्ट त हाम्रो प्रधानमन्त्री रोजगार त्यो ट्रस्ट भयो, त्यो ट्रस्ट भयो होइन।
रेलिङ।
यो चढाउने यो सबै चाहिँ वन यही हो हामी छ होइन। यो तल उता ग्राउन्डदेखि माथि सबै वनै हो, सबै हामीले बनाएको होइन। त्यो थुप्रै बिरुवाहरू पनि हुर्किएको छ, अहिले सफा नगरेर यस्तो देखेको मात्रै हो। 2-4 दिनमा यसको अब स्वरूप बदलिन्छ।
बिरुवा कता हो?
ल इन्जिनियर साहबले भोलिदेखि नै मान्छे खोजेर यो पहिलो नम्बरमा चाहिँ घाँस चाहिँ मिलाएर छ नि एक नाचे ढङ्गले काट्न लाउने पुरै।
ए हस् हस्, ए हस् हस् हस्।
अनि आन्तरिक पर्यटन पनि आउनु भएको छ नि त, आन्तरिक पर्यटक पनि आउनु भएको छ।
हजुर
दिनको 150 जना त भइरहेको छ यहाँ त।
आउँदाखेरि चाहिँ त्यसकारणले त्यो तयारी गरेर एकैचोटि गाउँपालिकाको अब मङ्सिर पछाडिको पहिलो प्रधानमन्त्रीलाई अब गाउँपालिकाको भवनको रिबन काट्ने ट्वाक्क पारेर त्यसपछि हेली चढाएर लिएर आएर यहाँ ट्याक्क राख्ने, यहाँको शहीदको शालिग अनावरण गर्ने, अनि त्यसपछिबाट एउटा भलिबल गेम पनि यहीँ सञ्चालन गराएर फर्काइदिने, उद्घाटन गर्ने।
उद्घाटन पनि गराइदियो।
एकैचोटि एउटा कार्यक्रममा होइन, एक दिनमा 3-4वटा कार्यक्रम सघाउने, गाउँपालिका उद्घाटन कार्यक्रम, शहीदको शालिग अनावरण कार्यक्रम, त्यसपछिबाट पञ्चकन्याको अब चौथो चेयरम्यान कप भलिबल प्रतियोगिताको उद्घाटन कार्यक्रम पनि यहीँ सकाएर पठाउने। त्योभन्दा अगाडि चाहिँ त्यो ग्राउन्डहरू मिलाइसक्नुपर्ने छ होइन। काम अब घटाबढ गर्नु छ, जम्मा 8 लाख पैसा, त्यो 8 लाखले कति सकिन्छ अब इस्टिमेट गरिदिने प्राविधिकले, त्योभन्दा बाहेकको बाँकी अब पछि फेरि सघाउने।
पैसा नसकुन्जेल गरिरहनु।
यहाँ चाहिँ कहाँको पानी लिएर आउनु पर्ने?
यता छ, मूल छ कुनामा छ
यो पानी के हो?
पानी, यो सिँचाइ गर्ने
सिँचाइ बिरुवाहरूलाई
त्यो चाहिँ पानी जम्मा गर्ने, त्यता पर एउटा स्रोत पनि छ, त्यहाँ अलिकति पानी ल्याएर जम्मा गर्ने। हिउँदो लगाएपछि यहाँ चाहिँ अब यो अन्य अब बिरुवाहरू छ, अब भोलि हामीले तिबो रोप्ने कार्यक्रमहरू पनि छ।
हालेर।
त्यो रोपिसकेपछि चाहिँ त्यसको निम्ति सिँचाइ गर्नका लागि चाहिँ यो पानी प्रयोग गर्ने भनेर यो प्लास्टिक पोखरी
यो यस्तो बर्खामा पनि पानी भरिरहेको छैन है,
गरेको छैन। यो
लिक भएछ क्या?
त्यो राखेको छैन नि सर।
राखेको धेरै भएन।
लिक पनि भयो होला, अस्ति चाहिँ थुप्रै थियो, यो कतै लिक हो अथवा यो पानी हामीले उताबाट ल्याउनु पर्ने जम्मा गर्न पर्ने पानी छ नि, जम्मा गरेको छैन। अब टोलीको काम यही भयो होइन, पिलर त हल्लिहाल्छ नि, माथि अस्ति खनेको माथि होइन, त्यही माथि चाहिँ छ नि छुरीले अलिकति गहिरो गएर त्यसलाई त्यो पिसिसी सोल्डिङ गरेर टक्क लाएर मिलाउनु पर्ने, गराएर गरेर डोरीले पिसिसी माथि नै गरेको थियो, टक्राको पारेर
पिलर हाल्यो, तल गहिरो गएको
टक्क राख्यो भने चारपट्टि
बनाउनु बनाइराख्ने, पानी पर्दा नि हुन्छ, बस्छन्, घाम लाग्दा नि बस्छन् भनेर माथिसम्म बनाउने चिसो नि हुन्न भन्ने हिसाबले भनेको।
चिसो नि हुन्न।
अब इस्टिमेट गर्ने बेला चाहिँ त्यसरी गरेर।
एउटा काम गर्नु पर्छ, यो फलामे डाँडाबाट ट्रस हालेर माथि यतिकै
अनि अर्को चाहिँ होइन, ट्रक चाहिँ यहाँबाट इस्टिमेट गराएको यहाँबाट चाहिँ त्यो आर ब्रिज छ नि, आर टाइपको ब्रिजको इस्टिमेट गराएको यहाँबाट पानी तर्ने भनेर नापेको पनि, नापेको अब कुरा के हो भन्नलाई नि यो बनाउँदाखेरि ढेवा धेरै खर्च छ होइन, चाचाखुचु गरेर ढेवा छप्पने काम गर्न पायो भने गयो।
गराएको।
त्यो कारणले उहाँले जिल्ला पुग्यो भने होइन मिलन सर, नाप्यो हो नि यो, हामी तपाईँ आउनु भएको थिएन
म आएको थिएँ सर अस्ति। हो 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 हो, यो बनाउने भनेको
हो, हामीले यो नापेर पठाएन, होइन अझ बनाउनलाई उसलाई डिजाइन यसको आइडिया छैन भन्यो।
सुजन सरले गरिदिन्छु भने चाहिँ।
हामी हाम्रो इन्जिनियरले गरिदिनुहुन्छ, नभएदेखि त्यसको डिजाइनको विषयमा चाहिँ छ नि डिजाइन हामी गरिदिउँला। अर्को कुरा चाहिँ तल त्यो स्ट्रक्चर दिएर बनाइरहनु परेन, दुईवटा पोल यता र दुईवटा पोल उता राखेर त्यसपछिबाट हामी यसरी उठाउँछौँ।
हो हो, पुल गाड्ने। हो
यहाँ चाहिँ यसो वारपार गर्नलाई पनि सजिलो, फोटोसोटो खिच्नलाई पनि आउने बेला यसो होइन पर्यटकहरूलाई सजिलो पनि होस् भनेर भन्यो।
हो,
अब पछि हुन्छ सर भनेको थियो, जिल्ला पुगेपछि त्यो पनि
तपाईँहरूको।
अनि यो बोट बिरुवा चाहिँ हामीले आवश्यकता अनुसारको बोट बिरुवा, यो काप्ने रुखहरू भयो, यो टर्चल्ला भयो होइन।
यही हो होइन, यो ठुलो रुख चाहिँ छैन, यो खालि त्यो झाडी मात्रै हो,
सल्लाह हो र यो।
लड सल्लाह हो सर।
मात्रै। यो उद्यानलाई सफा गरेर यस्तो खालको संरचना बनाऊ भनेर लागेको। गाउँले मुद्दा पनि हाल्यो फेरि होइन, गाउँपालिकाको अध्यक्षले वन खरानी गरिरहेको छ भनेर मुद्दा हाल्यो पनि, वनमा आएको भनेर।
यो त लोकल वनमा
अनि वन कार्यालयका डेपु साहब र अब त्यहाँको कार्यालयको टिमै आइपुग्यो।
आयो।
टिमै आइसकेपछि गाउँले भनेको कुरा झर्कै सुन्यो, यहाँ आउँदा त झर्कै रहेछ। ल यहाँ यस्तो ठाउँ बनाउनु भएको रहेछ, ल तपाईँलाई धन्यवाद। यहाँ आवश्यक पर्ने यो उचाइमा हुने यहाँ केही फलहरू लाग्छ, केही फुलहरू उम्रिन्छ, त्यो चाहिँ वन कार्यालयले उपलब्ध गराउनु हुन्छ भनेर उहाँले एक गाडी सामान पठाइदिनु भएको छ। रोपेको छ ठाउँ ठाउँमा, त्यो घाँसको कारण नदेखा, दुई चार दिनपछि घाँस काटेपछि टक्क देखिन्छ। त्यो धेरै उम्की पनि सकेको छ। गरम भएले गरम
त्यो घरसम्म चाहिँ आउँदैन, त्यही घर छ नि त्यहाँ तपाईँको पानी चाहिँ बढी हुन्छ यो भइहाल्छ होइन, त्यहाँदेखि तल ओखेर पनि ल्याउँछ।
अँ, त्यहाँ चाहिँ मेसेज छ। हो, यहाँसम्म आउँछ,
मन्दिर चाहिँ पुग्दैन यहाँ।
पुग्दैन सर।
त्यो चाहिँ हिट बढाउने धामी
आमा, गर्मी त निकै भयो त।
अब यो पर्यटक पार्कको संरक्षक राख्दैन पर्यो।
राम्रो छ, हिट चाहिँ बस्छ पानी
ठिक छ नि त है, ठिकै छ नि, ट्र्याक चौतारा। आमा, कुरो भ्याली त
तलवार देखिन्छ अघि होइन।
चर्छ भनेदेखि
एकचोटि लडीबडी गर्ने हो भने त यहाँ त।
जेनेरेटर पनि छैन यसमा।
मलाई सबै थोक ठिकै थियो, यहाँले दिनुभएकै थियो, पैसा कमी थियो, आज पैसा दिनुभयो, मैले खल्तीमा राखेको छु। यो चाहिँ मलाई एकदम थाहा छ, संसारमा सबै कुरा मसँग छ, जे छ मलाई तपाईँले दिनुभएकै छ। पैसा चाहिँ मलाई अलिक बढाइदिनु पऱ्यो प्रभु, यति हो, अरू मलाई ठिक छ, पैसा चाहिँ मलाई खाँदैन।
पैसा पनि दिएन आज।
आज आउने बित्तिकै पैसा पनि दिनुभयो, म एकदम खुसी छु हजुरसँग। यसैको लागि 15 लाख पैसा छ अहिले। यो चाहिँ भूमिथान भन्छ यसलाई। यो चाहिँ त्यो चार भन्ज्याङ हो। सबै गाउँले अहिले चाहिँ यसको अब मान्छे सबै व्यस्त हुन थाले, मान्छेले मान्ने नमान्ने, देवदेवीहरूलाई नमान्ने त्यस्तो चलन भयो।
हेर्न आएको हेर्न अरू त्यहाँ कोही छैन।
सुरु सुरुमा चाहिँ गाउँमा कहिलेकाहीँ चाहिँ एउटा विपद आइलाग्दा, जस्तो हाम्रो गाउँमा चाहिँ अब देशै गाउँमा होइन देशैभरि चाहिँ अब गत 2 वर्ष त कोभिडले सताएन, त्यो एउटा अब विपद हो नि त्यो पनि। त्यस्तो खालको विपदहरू आइलाग्दाखेरि चाहिँ गाउँले एकचोटि सबैजना एक दिन चाहिँ सल्लाह गरेर यहाँ आउने चलन थियो कि, यहाँ सुनाउने चलन। अनि गाउँमा पानी परेन, अब पुरै चाहिँ जब लामो समयसम्म खरेटी गइसकेपछि गाउँले सबै जम्मा हुने र यहाँ आउने, यहाँ सुनाउने। र यो चाहिँ मलाई म सानो सानोमा म त्यस्तै 8-9 वर्षको 9-10 वर्षको थिएँ। अब गाउँले पुरै चाहिँ त्यो गाउँमा डाँडामा निस्केर कराउने, फलान दिनमा भूमिथान जाने भनेपछि यहाँ आउने, अनि यहाँबाट के के भन्थ्यो जान्नेले होइन सुनाउने। त्यसपछि चाहिँ यहाँबाट फर्केर अलिक तलतिर त्यो पञ्चकन्या मन्दिरतिर नपुग्दैमा चाहिँ ठुलो मुसलधारे पानी असिना बर्सेर पिट्ने, बिहेरी पिट्ने। अनि हाम्रो आमाहरूले मलाई त्यो प्लास्टिक सास्टिक घुमसुम ओढेर खोज्न आउने चलन पनि होइन, त्यो चाहिँ मलाई धेरै वर्षको अब सम्झना छ। यहाँबाट फर्किने बेलामा चाहिँ त्यो चेलीबेटी चाहिँ बस्नु नहुने, अब जो जति गाउँले आएछ उहाँहरूले चाहिँ त्यो मुखमा जे जे आउँछ सबै भन्दै जाने कि, अब त्यो तथा नाम त्यो अब शब्दहरू प्रयोग गर्दै होइन त्यो खालको हल्ला गरेर गाउँभरि हल्ला गर्दै जाने। अनि त्यो हल्ला गर्दै फर्किँदा फर्किँदैमा त्यो यति ठुलो आँधी बेरी आउने कि पछि पानी पर्ने कि, अनि त्यो मान्छे ज्यान जोगाउनै गाह्रो हुने फेरि त्यस्तो खालको पसिना के अरे पानी र असिना पर्ने। अब यो चाहिँ त्यो पहिला पहिला सबैले मान्थे, अहिले मान्छे सबै व्यस्त हो, यो रूढिवादी कुरा भन्ने पनि भयो, मान्छेले त्यो मान्न पनि छाडे।
फेरि आफूलाई चाहिँ फेरि अब पहिलादेखि गरिरहेको कुरा, देखिरहेको कुरा, अब तैपनि फेरि कम्युनिस्टहरूले त मान्दैन रे भन्छन्। अब फेरि अरूले जे जे भने नि फेरि हामी चाहिँ त्यस्ता हामी मान्छौँ। अब मेरो त उहाँले घर पनि बनाइदिनु भएको छ, अहिले आउने बेला चाहिँ पैसा पनि दिनुभएको छ। उहाँको घर यो वर्ष चाहिँ उहाँको घर बनाइदिने सोचमा छौँ। त्यो चाहिँ फेरि त्यो मेरो मैले यसो तयारी मात्रै गरे हो। त्यो पैसा चाहिँ फेरि सिङ्गो पञ्चकन्यावासीको, तब हामी सबैको हो होइन। 15 लाख पैसा छ। यो पनि हाम्रो प्राविधिक साथीहरूले यसको डिजाइन गर्ने कुरामा चाहिँ यहाँको यो घ्याङसौरा पर्यटकीय पार्कको निम्ति आउने क्रममा चाहिँ अब यहाँ चाहिँ एउटा मन्दिर पनि छ भनेर यहाँको आकर्षक मन्दिर बनोस्, त्यसको निम्ति 15 लाख पैसाले यसपालि भ्याउँदैन भने जति भ्याउँछ त्यति गर्ने, बरु अर्को वर्षसम्म होइन पैसा थप्ने बनिसकेको छ।
अनि यत्रो पूर्वाधार बनिसकेपछि मन्दिरको पनि महत्त्व
यो एरिया पनि अलिकति सम्म पार्ने खालको होइन।
कम्तीमा मान्छे सिँढी चढेर यहाँसम्म आइसकेपछि किन जाने भन्दाखेरि त माथि मन्दिर छ नि त, दर्शन गर्न जाने भन्ने कुरा चाहिँ दर्शनार्थीहरू चाहिँ त्यत्रो सिँढी
आइसकेपछि मन्दिर
पानीको त हुँदैन है यहाँ,
चढेर
हुँदैन,
हो नि हो।
पानी चाहिँ उतैबाट।
त्यो त टप छ।
अर्को चाहिँ भ्यू टावरको कल्पना यहीँ गरेका छौँ होइन।
टापुको हो
अब एउटा भ्यू टावरको तल अघि हामी जहाँबाट आउँदै गरेका छौँ त्यो ठाउँबाट चाहिँ अब त्यो सिँढी चढ्दै आउने, यहाँको मन्दिरको दर्शन गर्ने, त्यो मन्दिरको दर्शन गरिसकेपछि यही यसका आसपासमा एउटा भ्यू टावर बन्छ। त्यो भ्यू टावरमा माथि चढेर चाहिँ यहाँ चारैतिरको दृश्य अवलोकन गर्ने। त्यहाँबाट ओर्लिसकेपछि यहाँनिर चाहिँ एउटा जिप लाइन बन्छ। यो जिप लाइन चढेर सरर लगाएर तल निस्किने, अघिको ठाउँमा त्यो हाम्रो पार्किङमा, त्यहाँबाट आफ्नो गाडी साडी निकाल्ने, त्यसरी घर जाने होइन। त्यो खालको एउटा सोच हो। अब मलाई लाग्छ यो सफल हुन्छ, किनकि अब हामीले सुरु नगरे भए कहिले हो किन कहिले हो बन्छै बन्दैन भन्ने हुन्थ्यो।
प्रायः पूर्वाधार बनिसकेको छ, त्यो केही कुरा मात्रै बाँकी
पूर्वाधार बनिसक्यो, अब बन्छ। तर गाउँवासीले पनि के हो भन्दाखेरि चाहिँ हाम्रो गाउँमा यो खालको संरचना, यो खालको पूर्वाधारहरू बन्दैछ है, त्यो चाहिँ हामी सबैको कर्तव्य हो। यसलाई चाहिँ अब हामीले अनुगमन गर्नेदेखिबाट लिएर सहयोग गर्ने कुरामा हामी सबै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ गाउँलेले पनि त्यसरी बुझिदिनु भयो, त्यसरी सोचिदिनु भयो भने चाहिँ अझ छिटो बन्छ क्या। गाउँलेले सबैजनाले अब कमाउनै पर्छ भने जसरी यो चाहिँ गाउँपालिका अध्यक्षको जिम्मेवारी हो, हामीले गरे नि हुन्छ नगरे हुन्छ, त्यसलाई अब हामीले चासो छैन भने जसरी भन्यो भनेदेखि बुझिदिनु भयो भनेदेखि त अलि ढिला हुन्छ। सबैले चासोको साथ हेरिदिनु भयो भने चाँडो बन्छ, छिटो बन्छ नि यो।
यो मन्दिरलाई कभर गर्नु हुँदैन भने होइन यो पुरै पुरै घर जस्तो गरेर भित्र बनाउनु हुनुपर्छ होइन, यस्तै ओपन हुनुपर्छ भने।
हजुर, अब डिजाइन कस्तो राम्रो हुन्छ, अब डिजाइन जसले बनाउनुहुन्छ त्यो चाहिँ अब नभए अब आँखी झ्याल टाइपको होइन, त्यस्तो खालको बनाउने।
त्यो आँखी झ्याल टाइप बनाउने न, पिल्लर दिने तल, अनि आँखी झ्याल
अब त्यो के अरे हामी कहाँ आउँदा त्यो के अरे त्यो गाउँपालिकाको भवनको अगाडिपट्टि
ए कान्छ काली मन्दिर।
काली मन्दिर होइन, त्यो हाम्रो दची अप्पा होइन,
अगाडि डिजाइन छ नि अब
ए
हो दची अप्पाहरू लगाएर छ नि डिजाइन चाहिँ त्यस्तो खालको होइन, चारतिर पिल्लर टक्क राखेर अनि दची अप्पाहरूको त्यो बनाएर ठाउँ ठाउँमा चाहिँ त्यो आँखी झ्यालहरू राखिदिने,
चारतिर
चारतिर राखिदिने।
डिजाइन 15 लाख जति
डिजाइन जति बन्छ यसपालि बन्छ, नपुगेको अर्को वर्ष बन्छ, राम्रो बनाइदिने। एउटा त्यस्तै पऱ्यो भने यो अब एउटा मन्दिर यहाँ के अरे चाहिँ एउटा पुजारी राखेर त्यसको त्यो भन्ने नि हुन्छ होइन।
एउटा जलाउने
त्यो पनि राख्नु त्यो त पऱ्यो भने वैकुण्ठ बस्छ पुजारी होइन,
नभए उसलाई ल्याएर राख्नु प्रदीपलाई।
प्रदीपलाई पनि हुन्छ, तिमीहरू दुईजना एक पऱ्यो भने
माने पनि बिचको हाङ धत्रै
त्यो फेरि नाम त फेरि वैकुण्ठ भन्ने मिल्दो रहेछ क्या।
हो
वैकुण्ठ कहाँ भन्दा वैकुण्ठ पुजारी हो ठाउँ जाने भन्नुभयो,
हो नि
वैकुण्ठ आएर जस्तो भयो
महादेव कहाँ छन् भन्दा वैकुण्ठमा छन्।
वैकुण्ठमा
देख्ने गरेको। अझ त्यो यहाँ आउने नाग चाहिँ पुरै चाहिँ त्यो नागमणि नै छ नि, शिरमा चाहिँ छ नि, त्यस्तो झल्किने गरी बोकेर हिँडेको पनि त्यो हाम्रो बाजेहरूको कुरा छ नि। उहाँहरू त त्यतिखेर जान्ने नि त, उहाँहरू त घर बसेर दुनियाँ कुरो भन्ने सक्ने, त्यस्तो जान्नेहरूले सुनाउनु हुन्थ्यो कि।
खै गाइस, काफलको रुखमा नि यस्तो हुँदो रहेछ हौ।
यो यो फल काटेपछि
फिमेल हो